नमस्कार, लोकपतेष्टमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म माइत नगएकी धेरै दिन भयो। यहाँ खान अन्न छैन, लाउन वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले पनि आफ्नो जिउको र घरको सम्भार गर्नुहोस्। तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई सजिलै होला। म जान्छु भनी गइन्। गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोराले पनि बुहारीले पनि छाडी गए। यस्तो अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव हुनुहुँदो रहेछ। हे जगदीश्वर, मैले जानिनँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर्नुहोस् कि त यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बौला जस्ती भई हिँड्न लागिन्। एक कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द गर्ने समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, आज्ञा दिए त्यसको म केही उपाय गरौँ कि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखको समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा दिइन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताउनुभयो। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डल गई चन्द्रज्योति नगरमा पुगी नगरका छेउमा रहेका गोठालाहरूलाई यहाँ दुखी को छ भनी सोधे। उनीहरूले यस चन्द्रज्योति नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुखी छ, उहाँ गई सोधी हेर भनी घर समेत देखाइदिए। त्यसपछि सप्तऋषिहरू गोमा ब्राह्मणीको घर गई गोमालाई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। उनीले सप्तऋषिहरूलाई देखि प्रणाम र आदर गरी भित्र डाकी, हे ऋषिश्वर हो, मेरा घर आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, तपाईँहरू के कामले यहाँसम्म आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउना निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातिका फुलले नाना उपचार तयार गरी अर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल पहिराउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु र अरूलाई पनि सुनाउनु। सुन्ने मानिस कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट उइटो धनुलाई सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको हो, मेरो फलानु काम सिद्धि होस् भनी श्री परमेश्वरीलाई अर्घ दिई ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने, हे गोमा ब्राह्मणी सुन, पीतवर्ण सुवर्णभन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फुल जस्तै उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लगाएकी, खड्ग चर्म नीलोत्पन्न भएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको। यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको भनी जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशी व्रतपूर्णं तवान्नज्ञया। हे जगतमाता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँको कृपाले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। त्यही अष्टोत्तर 100 मध्ये 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा झगराम बस्नु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नष्ट होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ भनी सप्तऋषिहरूले यति व्रतविधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुनिसके। म यति पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसल गएर पान किनेर ल्याउँछु, तब मात्र जानुहोला भनी चर्खामा रहेको धागाको लरियाली घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःख देखे बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका बिर्का मुनि छाडी स्वर्ग गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषिकृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। हामीले स्वस्थानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौँ। आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्।